जग्गा अतिक्रमण गरेर बनाइएको सात तले दरबारमा लाग्यो डोजर। बालेन शाहको डोजरले मचायो तहल्का। रासपाको उम्मेद्वार बन्न अब क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनैपर्ने। एमाले पुनर्जागरण र रूपान्तरणको अपरिहार्यताबारे छलफल। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सर्वोच्च अदालतलाई सशक्त र कडा कररा जवाफ। नीतिगत निर्णय अदालतबाट होइन कार्यकारीबाट हुन्छ, हस्तक्षेप नगर्नु। इन्द्रदेव शाक्य 3 पल्टक नियुक्ति पाए, तिनै पल्टक अनलक्की। क्रान्तिको लक्ष्य अझै पूरा नभएको प्रचण्डको भनाई। वाम शक्तिलाई एकताबद्ध हुन आग्रह। उद्योगी व्यवसायीलाई रविले भने डर मान्नु पर्दैन, व्यवसाय धराशायी बनाउने मनसाय छैन। स्थानीय तह निर्वाचनमा रासोपाबाट उम्मेद्वार बन्न क्यान्डिडेट क्लब र लिडरसिपबाट पास हुनुपर्ने जुकुर। चारवटा मन्त्रालय कटौतीमा पर्दा 6 मन्त्रालयको नाम फेरिँदै प्रधानमन्त्रीको कार्यालय झन शक्तिशाली बनाइँदै बालेन सरकारले गर्दैछ यस्तो। धोबी खोला करिडोरमा चल्यो डोजर। स्थानान्तरणको प्रक्रियामा छुटेका नागरिकलाई सम्पर्कमा आउन सरकारले गर्यो आग्रह। रासपाले स्थानीय तहमा उम्मेद्वार बन्न तोक्यो मापदण्ड। सामान्य प्रशासन मन्त्री राहुल भन्छन् नयाँ नियुक्ति कसरी गर्ने छलफल गर्छौँ। 108 निकायका 1594 जनाको नियुक्ति खारेज। जोगियो राष्ट्र बैंक र पर्यटन बोर्ड। सुकुम्बासी व्यवस्थापन र प्रशासनिक शैलीबारे सुदन किराँतीको टिप्पणी। लेखेको र बोलेको कारणले मिडियामाथि दमन बढ्यो, नेपाल पत्रकार महासंघ अध्यक्ष निर्मला शर्मा। रासपा सचिवालयको बैठक जारी। रासपामा सागर ढकाललाई खुवाइयो शपथ। पूर्व महिला दलित वडा सदस्य मुसहरिनीलाई मानव मलमूत्र खुवाएको आरोप। नदी किनारामा जोखिमयुक्त बस्तीबाट छुटेका नागरिकलाई सम्पर्कमा आउन आग्रह। एमालेमा डिजिटल सदस्यता प्रणाली लागू। सात तले घरका धनी चामलिङ भन्छन् नक्सा पास गरेरै बनाएको हो, डोजर लगाएपछि यस्तो देखियो अनामनगरको धोबी खोला किनार। वनस्थलीमा रासपा सचिवालय बैठक। स्थानीय चुनाव र संगठन सुदृढीकरणको मुख्य एजेन्डा। सगरमाथामा बाटो बनाउँदा आइसफल डाक्टरले भेटे, बेवारिसे शव शनाखत हुन बाँकी। दलको सरकारले गर्ने सबै नियुक्ति राजनीतिक हुन्छन्, क्षणिक राजनीति नगरौं, काङ्ग्रेस प्रवक्ता चालिसेको भनाई। सागर ढकालले लिए रासपाको केन्द्रीय सचिवालय सदस्यको शपथ। बालेनले डोजर लिएर सुकुम्बासी बस्तीमा होइन लिपुलेख र कालापानी जानुपर्छ, दुर्गा परसाईको भनाई। धोबी खोला करिडोरमा रहेको सात तले घरमा चल्यो डोजर। स्थानान्तरण प्रक्रियामा छुटेका सुकुम्बासीलाई सम्पर्कमा आउन सहरी विकास मन्त्रालयको आग्रह। छुटेका सुकुम्बासीहरूलाई दशरथ रङ्गशालामा गएर तत्काल नाम टिपाउन आह्वान। अदालतको आदेशपछि प्राधिकरणमा फर्किएका हितेन्द्रदेव शाक्य अध्यादेशपछि पदमुक्त। सात तले घरमा डोजर चलेपछि के भन्छन् त घरधनी चामलिङ? सशस्त्रको क्याम्प नफर्किँदा पाथी शनिचरेमा सुरक्षा शून्यता, अपराध बढ्यो। चामलिङको अवैध संरचना चढ्यो डोजर। छोरीको नाममा खोलामा बनाएका थिए भाडा लगाउने यो घर। सगरमाथामा बाटो बनाउँदा आइसफल डाक्टरले भेटे बेवारिसे शव शनाखत हुन बाँकी। शङ्कर पोखरेलको जोड अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि तथ्यमा आधारित नीति आवश्यकता छ। सात तले घरको खोलातर्फको भाग भत्काएर फर्कियो डोजर। र भर्ना शुल्कमा अनियमितताबारे स्थानीय सरकार र गृहसँग संवाद गर्दै शिक्षा मन्त्रालय। धोबीखोला करिडोरको सात तले घरमा चल्यो डोजर। फिल्म सेन्टर बोर्ड सहित कला क्षेत्रका 4 संस्थाका 113 पदाधिकारी पदमुक्त। कूटनीतिक आचार संहितामा कडाई, व्यक्तिगत भेटघाटलाई पूर्णविराम गरे प्रधानमन्त्री बालेन्द्र शाहले। र सीके राउतको टिप्पणी, विवेकहीन बुख्याचाको बुलडोजर। भारतमा गुडिरहेको विमानको आपतकालीन ढोका खोलेको यात्रु बाहिर हाम फालेपछि मचियो हंगामा। चामलिङको अवैध संरचनामा चल्यो डोजर। छोरीको नाममा खोलामा बनाएका थिए घर, यसरी दिएकै थिए भाडामा। सात तलेका मालिक इन्द्र चामलिङको प्रश्न, सरकारले नक्सा पास गरेको घर कसरी भयो त अवैध? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
अनामनगर स्थित धोबीखोला करिडोरमा रहेको चर्चित सात तले घर अन्तत भत्काइएको छ। घरधनीले जग्गाको लाल पूर्जा नक्सा पास देखाउँदा देखाउँदै घरमा डोजर चलेको छ। यो घरमा घरधनी इन्द्र चामलिङ हुन्। सरकारले डोजर चलाउने हल्लापछि उनले घर बाहिर आफ्नो छोरीको नाममा रहेको जग्गाको लाल पूर्जा र नक्सा पास घरको भित्तामा टाँसेका थिए। लगातार 3 दिन सरकारी बिदा परेकाले उनले अदालतबाट अन्तरिम आदेश ल्याउन पाएनन्। घर भत्काउनु अघि चामलिङले आफूले कुनै सरकारी जग्गा नहडपेको बताएका छन्। उनले भने, म सरकारी जग्गा हडपेर सुकुम्बासी भएर बसेको होइन। नेपाल सरकारले अनुमति दिएर घर बनाएको, जग्गा धनी पूर्जा छ, नक्सा पास भएको छ, राजस्व तिरिरहेको छ, यो घर कसरी भत्काउन मिल्छ उनले प्रश्न गरेका छन्। फोहोर पनि भत्काउने हल्ला चलेपछि उनी उच्च अदालत गएका थिए। अदालतले त्यो घर सरकारी जग्गामा होइन भनेर ठहराएको चामलिङले बताएका छन्। उनी थप्छन्, अदालतले यो व्यक्तिको जग्गा हो भनेर वडा कार्यालय र महानगरपालिकाले समेत पत्र दिएको छ। मालपोत नापीमा दिएको पूर्जा प्रमाण छ, वडा कार्यालयले दिएको नक्सा पास छ, राजस्व सरकारले राजस्व बुझेको छ, अनुमति दिने यही नक्सा पास गर्ने हो, राजस्व लिने उही, भत्काइदिने उही उनले प्रश्न गरेका छन्। चामलिङले पछिल्लो समय श्रम संस्कृति पार्टी अध्यक्ष अर्क साम्पाङसँग निकटता देखाएका छन्। उनको घर आधा भन्दा बढी अवैध रूपमा बनेको जिक्र गरिएको छ। सरकारी संरचना हेरेको नक्सा पास लगायतका विषयमा सरकारले अध्ययन गरेर मात्रै घर भत्काएको जिक्र गरिएको छ। सरकारले 4वटा मन्त्रालय खारेज गरी 17वटा मन्त्रालय कायम गर्ने भएको छ। 100 दिनमा गर्ने 100 कामभित्र मन्त्रालयको संख्या घटाई 17 कायम गर्ने सरकारले निर्णय गरेको थियो। सोही निर्णयलाई कार्यान्वयन गर्न गठित कार्यदलले खारेजी गर्ने एक आपसमा गाभ्ने मन्त्रालयको सूची तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदलले संघमा 17 मन्त्रालय रहने प्रस्ताव तयार पारेको छ। कार्कीका अलावा अर्थ, संघीय मामिला तथा सामान्य मन्त्रालयका सहसचिव, प्रधानमन्त्री मन्त्रालय कार्यालयका कानुन महाशाखा प्रमुख र सोही कार्यालयका सहसचिव सदस्य सचिव रहेका छन्। प्रधानमन्त्री स्तरीय निर्णयबाट गत 17 चैत्रमा संरचनागत पुनर्संरचना व्यवस्थापन सचिवालय गठन भएको थियो। सोही दिन 5 बजे सचिवालयको पहिलो बैठक बसेर काम अगाडि बढाएको एक सदस्यले बताएका छन्। उनका अनुसार कार्यदलको 30 दिनको समय रहेको छ। शहरी विकास तथा युवा खेलकुद, खानेपानी तथा सरसफाई र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय खारेज गर्ने प्रस्ताव गरिएको छ। सो प्रस्ताव अनुसार खानेपानी तथा सरसफाई मन्त्रालयबाट सरसफाईलाई स्वास्थ्य मन्त्रालयमा गाभिनेछ। शहरी विकास र खानेपानीलाई भौतिक पूर्वाधार मन्त्रालयमा गाभेर एकीकृत भौतिक पूर्वाधार मन्त्रालय गठन गरिने कार्यदलले प्रस्ताव गरेको छ। युवा तथा खेलकुद मन्त्रालयमा दुईवटा क्लस्टरको रूपमा शिक्षा र महिला मन्त्रालयमा गाभिनेछ। खेलकुदलाई शिक्षा मन्त्रालयमा गाभी शिक्षा तथा खेलकुद मन्त्रालय नामाकरण गरिनेछ। त्यसैगरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा जनसङ्ख्या तथा सामाजिक सुरक्षा गाभेर लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालय नामाकरण गरिने प्रस्ताव गरिएको छ। यसैगरी भौतिक मन्त्रालयबाट यातायातलाई श्रममा लैजाने तयारी गरेको जिकिर गरिएको छ। सरकारले सहकारी ऐन 2074 लाई तत्काल संशोधन गर्न सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट यो अध्यादेश प्रमाणीकरण भएर कार्यान्वयनमा आएको हो। सरकारी सहकारीमा हुने स्वार्थको द्वन्द्व रोक्न अध्यादेश मार्फत परिवार र नातेदारको परिभाषालाई व्यापक बनाएको छ। अब सदस्यको विवाहित छोरी ज्वाइँ, दाजु भाउजू, भाइ बुहारीदेखि काका काकी, मामा माइजू र साला सालीसम्मलाई नातेदारको घेरामा राखिएको छ। अध्यादेशमा परिवारमा पत्नी, छोरा, पति, छोरी ज्वाइँ र धर्मपुत्र धर्मपुत्री, बाबु आमा, सौतिनी आमा र आफैले पालन पोषण गर्नुपर्ने दाजुभाइ, दिदीबहिनी र भाइ बुहारी, दिदी र बहिनीसम्म समेटिएको छ। पुरुष सदस्यको हकमा बाजे बजे, ससुरा सासू तथा महिला सदस्यको हकमा उनका सासू ससुरालाई समेत समेटिएको छ। यसअघि ऐनमा सासू ससुरा र बाजे बजै परिवारको परिभाषाभित्र थिएनन्। अब सहकारी सञ्चालकले बदमासी गरे सासू ससुरा पनि तानिन सक्नेछन्। डिभोर्स गरेका पति पत्नीले पनि सहकारी ठगीमा उन्मुक्ति नपाउने भएका छन्। खण्ड घमा 3 मा निश्चित अवस्थामा डिभोर्स दोषी पनि तानिने व्यवस्था गरिएको छ। संशोधित ऐनमा लगातार 2 वर्षसम्म कारोबार नगरी निष्क्रिय रहेको यो ऐन र यस ऐन अन्तर्गत बनेको नियमावली विपरीत कार्य गरेको, लिक्विडेसनमा गएको वा खारेजी भएको वा समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यको हकमा अंशबन्द गरी मानव छुट्टी वा सम्बन्ध विच्छेद भई बसेको सम्बन्ध सदस्य र परिवारभित्र पर्नेछन्। सहकारी ठगीबाट उम्किन नकई डिभोर्स गर्ने परिपाटीलाई निश्चित तुल्याउन यो व्यवस्था गरिएको छ। समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यको हकमा अंशबन्डा गरी मानव छुट्टी वा सम्बन्ध विच्छेद भई बसेको परिवारको सदस्य पनि समेटिएको छ। नातेदार भन्नुले काका काकी, भतिजी, भतिज, नाति नातिनी, बुहारी, मामा माइजू, भिनाजु, ज्वाइँ, भान्जा भान्जी, साली साला, जेठान जेठानी, फुपू फुपाजु, नाति ज्वाइँ, भिन्न भएको सासू ससुरा, दाजु भाइ, भाउजू, बुहारी र अन्य एक घरका सदस्यहरू बुझ्नुपर्नेछ। शब्दले आफू सदस्य रहेको सहकारी संस्थामा काम गर्ने कर्मचारीलाई समेत जनाउने उल्लेख गरिएको छ। सहकारी समस्याग्रस्त घोषणाको सिफारिस गर्नु अघि रजिस्टर र प्राविधिकले सम्बन्धित सहकारी संस्थाका सञ्चालक, ऋणी सदस्य, व्यवस्थापक, जिम्मेवारी कर्मचारी, लेखा सुपरिवेक्षण समितिका सदस्यहरू, ऋण उपसमिति लगायतकालाई जिम्मेवार व्यक्ति र हिनामिना तथा हानि नोक्सानीमा संलग्न देखिए अन्य व्यक्तिहरूको चल अचल सम्पत्ति, कारोबार, बैंक खाता, सेयर रोक्का राख्ने तथा ऋण तमसुक विद्युतीय अभिलेख समेत नियन्त्रणमा लिई वा रोक्का गरी विदेश यात्रामा समेत प्रतिबन्ध लगाउनु पर्नेछ। प्रदेश र स्थानीय तहको नियमन क्षेत्र अधिकार भित्रको सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरी कारबाही अगाडि बढाउने सम्बन्धित प्रदेश र स्थानीय तहको कानुन बमोजिम हुने जिक्र गरिएको छ। नेकपा एमाले सम्पूर्ण सदस्यता प्रक्रिया अनलाइन प्रणाली मार्फत मात्र गर्ने भएको छ। आज केन्द्रीय कार्यालयमा आयोजित सदस्यता सम्बन्धी डेमो बैठकमा पार्टी सदस्यता व्यवस्थापनलाई पूर्ण रूपमा डिजिटल प्रणालीमा रूपान्तरण गर्ने निर्णय गरेको छ। पार्टीका उपाध्यक्ष, महासचिव, प्रदेशका नेताहरू तथा जनसंगठनका प्रतिनिधिहरूको उपस्थितिमा संगठन विभागले प्रस्तुत गरेको सदस्यता व्यवस्थापन सम्बन्धी डेमो प्रदर्शनात्मक बैठकमा प्रस्तावित प्रणाली र कार्यान्वयनमा मोडल बारेमा विस्तृत छलफल गरिएको थियो। बैठकमा अनलाइन प्रणाली मार्फत सदस्य नवीकरण तथा नयाँ सदस्यता प्रवेश तथा सम्पूर्ण अभिलेख व्यवस्थापनलाई डिजिटल बनाउने प्रस्ताव अगाडि सारिएको छ। यसलाई साथै प्रदेश, सबै जिल्ला र 753वटै पालिकामा एकैसाथ लागू गर्ने तयारी गरिएको छ। बैठकलाई सम्बोधन गर्दै पार्टी उपाध्यक्ष विष्णु पौडेलले अनलाइन सदस्यता नवीकरण अभियान पार्टी जीवनलाई थप व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउने महत्त्वपूर्ण कदम भएको बताइएको छ। संगठन विभागका संयोजक तथा पार्टी केन्द्रीय सदस्य भानुभक्त ढकालले पार्टीको बैठकमा पार्टी सदस्यता प्रणालीलाई पूर्ण रूपमा डिजिटल, पारदर्शी र व्यवस्थित बनाउने उद्देश्य रहेको जानकारी दिएका छन्। उनले संगठनलाई केन्द्रीय तहदेखि वडा तहसम्म एकीकृत डिजिटल अभिलेखीकरण प्रणालीमा लैजानुपर्ने आवश्यकता औल्याएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिको सपना अझै पूरा नभएको दावी गरेका छन्। आज यहाँ मुसिकोट नगरपालिका 10 खर्सु पानीमा आयोजित शहीद कामी बुढा स्मृति पार्क उद्घाटन कार्यक्रममा उनले सबै कम्युनिस्ट एकताबद्ध भएर क्रान्तिको सपना पूरा गरिने बताएका छन्। हामी समाजवादको यात्रामा अगाडि बढ्ने भनेर लागिरहेका छौँ। त्यसका लागि विभिन्न कम्युनिस्ट समूह एकताबद्ध भएर समाजवादको एउटा नयाँ यात्रा सुरु गर्न नेकपा बनाएका छौँ। अब बाँकी रहेका कम्युनिस्टलाई पनि एकताबद्ध गर्छौँ, संयोजक प्रचण्डले भनेका छन्। उनले पछिल्लो उपलब्धिलाई थप व्यवस्थित र शान्ति सम्झौता, संविधान सभा पक्षधर सबै राजनीतिक दललाई मिलाएर अगाडि बढ्ने बताएका छन्। उता संसद भवनमा जेनजी शहीदहरूको शालिग निर्माण, जेनजी शहीद स्मारक पार्क र अनुदान उपलब्ध गराउने मन्त्री परिषदको निर्णयमा विभेदको प्रश्न उठाउँदै द्वन्द्व पीडितले दिएको रिटमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सरकारको बचाउ गर्दै सर्वोच्च अदालतमा जवाब पेश गरेका छन्। बालेनले शहीद घोषणा गर्ने, शहीद परिवारलाई सुविधा, शालिग निर्माण, अनुदान जस्ता विषयमा कार्यकारीको अधिकारको विषय रहेकाले अन्यथा भन्न नमिल्ने दावी गर्दै रिट खारेज गर्न सर्वोच्च अदालत समक्ष माग गरेका छन्। प्रधानमन्त्री बालेनले कुनै पनि परिवर्तन गर्न शहीदको बलिदानीको महत्त्वपूर्ण भूमिका खेलेको पनि जवाफमा उल्लेख गरेका छन्। प्रधानमन्त्रीको जवाफमा भनिएको छ, जुन समयमा जे प्रयोजनका लागि बलिदानी दिएको हुन्छ त्यस्तो बलिदानीको उचित सम्मान गर्नु राज्यको कर्तव्य हुन आउँछ। त्यसैले सम्भवतः 1997 सालमा राणा शासन विरुद्ध आवाज उठाउँदा शहीद हुनुभएका 4 शहीद तथा सो पश्चात राजनीतिक परिवर्तनमा शहादत प्राप्त गरी शहीद हुनुभएका व्यक्तिहरूलाई शहीद घोषणा गर्ने तथा उहाँहरूको परिवारलाई राज्यले तत्कालीन सक्षमताको आधारमा आवश्यक निर्णय गरी सुविधा उपलब्ध भएको विषयले अन्यथा भन्नुपर्ने हुँदैन। बालेनले रिट खारेज गर्न माग गर्दै जवाफमा लेखेका छन्, कहाँ कुन शहीदको शालिग राख्ने भन्ने विषय अदालतबाट उपचार प्राप्त गर्ने विषय होइन, यो नितान्त कार्यकारिणी विषय हो। सर्वोच्च अदालतबाट जारी भएको 15 दिने म्याद 2082 चैत्र 12 गते प्राप्त भएको बताउँदै म्यादभित्रै लिखित जवाब पेश गरेको बेहोरा समेत जवाफमा खुलाइएको छ। सर्वोच्च प्रशासनको रिट दायरी शाखाका कर्मचारीले केही समय अघि प्रधानमन्त्री शाहको जवाब पेश भइसकेको जानकारी बारखरीलाई दिएका थिए। 2082 भदौ 23 र 24 गतेको भएको जेनजी प्रदर्शनको क्रममा शहीद घोषणा भएका परिवारलाई चुनाव गराउन गठित सरकारले नवनिर्वाचित भवन संसद भवन जेनजी शहीदको शालिग राख्ने, प्रत्येक वर्ष भदौ 23 गतेलाई जेनजी शहीद दिवस मनाउने, अन्तर्राष्ट्रिय खेलकुद परिसर 7 दोबाटोमा जेनजी शालिग शहीदका शालिग जेनजी स्मारक बनाउने निर्णय गरेको थियो। जेनजी कल्याणकारी शहीद परिवार समाजलाई अनुदान उपलब्ध गराउने लगायतका सरकारको निर्णय विभेदकारी रहेको प्रश्न उठाउँदै 10 वर्षीय द्वन्द्वमा घाइते र शहीदका परिवारले सर्वोच्च अदालतमा रिट दिएका थिए। सरकारको निर्णयले द्वन्द्वकालका शहीदमाथि विभेद र अपमान गरेको दावी गरिएको पीडितहरूको भनाइरहेको छ। तत्कालीन सरकारले शहीदको शालिग स्मारक अतिरिक्त शहीद परिवारलाई फोटो सहितको परिचय पत्र र 130 महिनाको अनुदान उपलब्ध गराउने समेत निर्णय लिएको थियो। 10 वर्षे द्वन्द्वकालीन घटनामा विस्तृत शान्ति सम्झौता मर्म र भावनालाई आत्मसात गरी सशस्त्र द्वन्द्वको क्रममा भएका मानवाधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धको अपराध सम्बन्धी घटना र संलग्न व्यक्तिबारे सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथा जनता समक्ष ल्याउन समाजमा मेलमिलापको वातावरण निर्माण गर्ने, घटनाबाट पीडित व्यक्तिलाई परिपूर्ण अवस्था र व्यवस्था गम्भीर अपराधमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीको लागि सिफारिस गर्ने समेतको उद्देश्य अनुरूप बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 कार्यान्वयनमा रहेको जनाउ समेत जवाफमा दिएको छ। द्वन्द्वकालमा विद्रोह र अन्य पक्षबाट भएको घटनाको सम्बन्धमा प्रस्तुत ऐनको प्रावधान बमोजिम गठित आयोगबाट आवश्यक कार्य भई सुविधा उपलब्ध हुन सक्ने अवस्था रहेको समेत जवाफमा खुलाइएको छ। द्वन्द्वकालका घटनामा शहीद भएकालाई भन्दा पछिल्लो राजनीतिक घटनाक्रममा शहीद भएकालाई बढी सुविधा दियो भन्नु उपयुक्त हुँदैन, प्रधानमन्त्रीको जवाफमा उल्लेख गरिएको छ। रिट निवेदकले पाउने सेवा सुविधालाई प्रतिकूल असर नपरिकन अरू व्यक्तिलाई सरकारले सुविधा दिँदा रिट निवेदकको के कस्तो हानि नोक्सानी हुन गयो भने उल्लेख गर्न नसकेकाले प्रस्तुत रिट निवेदन खारेजी भागिरहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने मुलुकभर तस्करीको जालो फैलिएर तस्करमय भएको टिप्पणी गर्दै यसलाई नियन्त्रण गर्न सरकारले चालेको कदममा केही लचकता अपनाउन सकिने संकेत गरेका छन्। आइतबार निजी क्षेत्रका प्रतिनिधिहरूसँगको संवादको क्रममा लामिछानेले सीमा क्षेत्रमा भइरहेको खुला तस्करीलाई राज्यले टुन्टुरो हेरेर बस्न नसक्ने स्पष्ट पारेका छन्। उनले तस्करी नियन्त्रणका लागि कडाई गर्दा सीमावर्ती क्षेत्रका सर्वसाधारणलाई केही असन्तुष्टि देखिएको स्वीकार गर्दै ती क्षेत्रको संवेदनशीलतालाई ध्यानमा राखेर नीतिगत पुनर्विचार भइरहेको पनि जानकारी दिएका छन्। सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको जीवनशैली वर्षौंदेखि घर वारिपारी गर्ने र सस्तो बजारबाट घरायसी सामान ल्याएर चलाउने प्रकृतिको रहेको लामिछानेको भनाइ रहेको छ। यद्यपि एकातिर उपभोक्ता सस्तो खोज्ने र अर्कोतिर सीमावारीको नेपाली व्यवसायीहरूको लगानी डुब्ने अवस्था सृजना हुने राज्यका लागि चुनौतीपूर्ण रहेको उनको भनाइ रहेको छ। स्वदेशी उद्यमी र व्यवसायीको व्यवसाय फस्टाउने राज्यको प्राथमिकता हुनुपर्नेमा जोड दिँदै उनले विदेशी सस्तो बजारको प्रतिस्पर्धाले नेपाली बजार धराशायी हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। सभापति लामिछानेले देशको अर्थतन्त्रलाई सही दिशामा ल्याउने तस्करी नियन्त्रण अनिवार्य शर्त रहेको उल्लेख गरेका छन्। उनले भने हाम्रो प्राथमिकता हाम्रा उद्यमी र व्यवसायीहरूको उन्नति हो, तर सँगसँगै आम सर्वसाधारणको जनजीवन पनि सहज हुनुपर्छ। यी दुई पक्षबीच तालमेल मिलाउन सरकारले गृह कार्य गरिरहेको छ। अहिले उनले उपभोक्ता संस्था र व्यवसायीको सुरक्षाका बीच सन्तुलन कायम गर्ने केही समय लाग्न सक्ने भन्दै त्यसलाई सकारात्मक रूपमा लिन सरकारवालालाई आग्रह गरेका छन्। पछिल्लो समय सीमा नाकाहरूमा सुरक्षा जाँच र राजस्व सङ्कलनमा गरिएको कडाइका कारणले स्थानीय तहमा विरोधका स्वरहरू सुनिन थालेका छन्। यसै सन्दर्भमा लामिछानेले राज्यले साना उपभोक्तालाई मर्कामा नपर्ने गरी ठूलो परिणामको अवैध तस्कर रोक्न खोजेको दावी गरेका छन्। उता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य पदमुक्त हुने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल मन्त्री परिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष अवस्थामा अध्यादेश 2083 शुक्रबार जारी गरेसँगै शाक्य पनि पदमुक्त भएका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको पालामा पदमुक्त भएका शाक्य पछि सर्वोच्च अदालतको परमादेशपछि पुनः जिम्मेवारीमा फर्किएका थिए। तर सरकारले राजनीतिक नियुक्ति पाएका सबैलाई पदमुक्त गर्ने गरी अध्यादेश ल्याएपछि अन्तत शाक्य पुनः पदमुक्त हुने भएका छन्। शाक्यसँगै नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम नियुक्त भएका 5 सदस्य पनि पदमुक्त भएका छन्। यस्तै काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 अनुसार नियुक्त 4 पदाधिकारी पदमुक्त हुने भएका छन्। त्यस्तै आम जनता पार्टी आजपा अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले वर्तमान सरकार र यसका नेतृत्वले विधि मासेर बल र संविधान छलेर सेनाको बलमा शासन गर्न खोजेको भन्दै आलोचना गरेका छन्। दिन दुखी गरिब र असहायमाथि वर्तमान सरकारले बर्बर दमन गरेको, उनीहरूलाई उठीबास लगाएको भनेर आलोचना भइरहेको बेलामा अध्यक्ष शाहले पनि प्रधानमन्त्री बालेन्द्र शाहले विधि मासेर बल प्रयोग गरेर संविधान छलेर सेना मार्फत देशलाई लामो समयसम्म शासन गर्न खोजेको संकेत मिलेको भन्दै यस्तो शासन नेपाली जनतालाई अस्वीकार्य भएको चेतावनी दिएका छन्। आज आइतबार सिराहाको गोल बजारमा पार्टीले आयोजना गरेको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसद छलेर अध्यादेशबाट शासन गर्नु संसदीय लोकतन्त्रको उपहास भएको भन्दै जननिर्वाचित सर्वोच्च थलो संसदको सर्वोच्चता कायम गर्न सुझाव दिएका छन्। उनले विगतमा केपी शर्मा ओलीले अध्यादेशबाट शासन गर्न खोज्दा संसदको अपमान गर्दा बेहोरेको राजनीतिक क्षतिलाई पनि स्मरण गर्न उनले वर्तमान सरकार राजसभा नेतृत्वको पंक्तिलाई सुझाव दिएका छन्। उनले नेपाली जनताले काङ्ग्रेस, एमाले र नेकपा जस्ता पुराना दलको दलतन्त्र र नेतृत्वतन्त्रलाई विरुद्धमा राजसभालाई अभूतपूर्व जनमत दिएको भन्दै वर्तमान सरकारले जनताको सही सदुपयोग, जनमतको सदुपयोग गर्नुपर्नेमा अहिले सरकार उल्टो बाटोमा हिँडेको आरोप लगाएका छन्। उनले भने हिजो पुराना दलहरूले दलतन्त्र लादे लोकतन्त्र लज्जित बनाए अनि गणतन्त्रलाई गनाउने बनाएकाले नै नेपाली जनताले राजसभाको नाममा झण्डा 2/3 बहुमत दिएका छन्। तर शासन गर्ने कुर्सीमा बसेकासँग जनताको सेवा गर्ने नेतृत्व देखिएन, उनीहरू दमनकारी हुन थालेको आभास भएको उनले दावी गरेका छन्। बालेनले जित्दा रामराज्य बन्छ भन्नेहरू नै अहिले एक महिनामै बालेनको शासन देखेर राम राम भन्ने अवस्थामा पुगेको पनि पूर्व मन्त्री शाहले टिप्पणी गरेका छन्। उनले पनि बालेनसँग धैर्यता देखिएन, हतार गर्दा 2/3 बहुमत नै धरापमा पर्ने जोखिम पनि बढ्यो। यो कुरा राजसपा नेतृत्व पंक्तिले राम्रोसँग हेक्का राख्दा हुन्छ। यो सरकारले जताततै हात हालेको असफलताको मार्गमा हिँडेको संकेत देखायो। यसले मुलुक र जनतालाई ठूलो घाटा छ। उनले सुकुम्बासी बस्ती खाली गराउनको लागि नेपाली सेना नै फिल्डमा खटिएको र सो सम्बन्धी सार्वजनिक सूचना जारी गरेकोमा पनि आपत्ति जनाएका छन्। उनले प्रधानमन्त्री शाहले सेनाको आडमा संविधान छलेर कतै सैनिक शासनको अभ्यास गर्न खोजेको त होइनन् भन्ने आशंका सर्वसाधारण जनतामा उब्जिएको उल्लेख गरेका छन्। पोखराको पृथ्वी चोक स्थित बस पार्कका लागि जग्गा हालसम्म पनि निर्माण हुन नसक्दा पुनः अतिक्रमणको चपेटामा परेको छ। 2031 सालमा सरकारले बस पार्क निर्माणका लागि अधिग्रहण गरेको उक्त जग्गा अहिले अव्यवस्थित बसोबासी र सुकुम्बासीको नाममा बनेका संरचनाले भरिएको छ। पोखरा नगर योजना 2030 र पोखरा उपत्यकाको गुरु योजना 2031 अनुसार बस पार्कका लागि 205 जग्गा रोपनी जग्गा नापी गरी अधिग्रहण गरिएको थियो, जसको 4 किलो पूर्वमा सेती नदी, पश्चिममा पृथ्वी राजमार्गबाट हवाईअड्डा जाने घुरेटो बाटो, उत्तरमा पृथ्वी राजमार्ग र दक्षिणमा पोखरा विमानस्थलको सीमा निर्धारण गरिएको थियो। मुआवजा वितरणको क्रममा केही जग्गाधनी असन्तुष्ट भई अदालतमा गए पनि अदालतले क्षतिपूर्ति दिने फैसला गरेको थियो। पोखराको उपत्यका नगर समिति विकासको पूर्व अध्यक्ष विश्वप्रकाश लामिछानेका अनुसार 2064 सालमा बस पार्क निर्माणका लागि ठोस पहल गरिएको थियो। 10 करोड रुपियाँको लागतमा मास्टर प्लान तयार गरी सर्वदलीय सहमतिका आधारमा निर्माण प्रक्रिया अगाडि बढाउन खोजिए पनि तत्कालीन भौतिक निर्माण मन्त्री विजय कुमार गक्षेदारले रोकका पत्र पठाएर काम रोकेको लामिछानेको दावी रहेको छ। लामिछाने भन्छन्, हामीले 205 रोपनी मध्ये 178 रोपनी जग्गामा सुविधा सम्पन्न बस पार्क बनाउने योजना बनाएका थियौँ, तर नगर विकास समिति तत्कालीन पदाधिकारी र भूमाफियाको चङ्गुलमा परेर मन्त्रालयले काम गर्न दिएन। मलाई 13 महिनासम्म कुनै पनि काम गर्न नदिई पत्र मार्फत रोकियो। अधिग्रहण गरिएको जग्गामा घर घडेरी वितरण गर्दा व्यापक अनियमितता भएको तथ्याङ्क बाहिर आएको छ। लामिछानेका अनुसार विमानस्थल क्षेत्रबाट विस्थापित भएका 49 परिवारका लागि 72वटा घडेरी वितरण गरेको पाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी स्थानीय तहको निर्वाचनमा सक्षम र वैचारिक रूपमा स्पष्ट नेतृत्व उतार्न प्रशिक्षण र परीक्षणको नीति अख्तियार गर्ने भएको छ। पार्टीको तर्फबाट उम्मेद्वार बन्ने चाहना जो कोही सदस्यले पार्टीको आन्तरिक संरचना अन्तर्गत दुईवटा महत्त्वपूर्ण खुड्किला पार गर्नुपर्ने अनिवार्य अवस्था गरिएको छ। उम्मेद्वारको योग्यता मापन गर्न र उनीहरूलाई स्थानीय सरकार सञ्चालनबारे दक्ष बनाउन रासपामा क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी पार गर्नुपर्नेछ। क्यान्डिडेट क्लबमा सम्भावित उम्मेद्वारको एउटा साझा मञ्च हुनेछ, जहाँ उम्मेद्वार बन्न इच्छुक सदस्यहरूको प्रारम्भिक अभिलेखीकरण र उनीहरूको सार्वजनिक छवि तथा सामाजिक योगदानको मूल्याङ्कन गरिनेछ। यस्तै लिडरसिप एकाडेमी मार्फत सदस्यहरूलाई स्थानीय शासन, संविधान, विकास योजना र पार्टीको नीति तथा मार्गचित्रबारे विशेष विश्लेषण परीक्षण दिइनेछ। परीक्षण पश्चात हुने परीक्षा वा मूल्याङ्कनमा उत्तीर्ण भएपछि मात्र उनीहरूले निर्वाचन प्रक्रिया प्रतिस्पर्धा गर्ने आधिकारिक टिकट वा टिकटका लागि योग्य मानिनेछ। यसअघि राजसभाको स्थानीय तह उम्मेद्वार छनौट रूपरेखा 2083 को मस्यौदा प्रतिवेदन पार्टीको सचिवालय बैठकमा सभापति रवि लामिछानेलाई उम्मेद्वार छनौट रूपरेखा निर्माण समितिको तर्फबाट हस्तान्तरण गरिएको थियो। उता प्रतिनिधि सभा सदस्य सागर ढकाल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको केन्द्रीय सचिवालय सदस्यमा नियुक्त भएका छन्। काठमाडौँको वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा आइतबार पार्टी सभापति रवि लामिछाने सागर ढकाललाई पद तथा गोपनीयताको शपथ गराएका छन्। पछिल्लो समय वैकल्पिक क्रान्तिको धारमा सक्रिय ढकाललाई रासपाले महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। ढकालले सचिवालयमा रहेर पार्टीको दैनिक कार्य सम्पादन र रणनीतिक योजना तथा गर्ने लगायतका विभिन्न विभागहरू बीच संयमनको जिम्मेवारी पाएका छन्। उता राष्ट्रिय महिला आयोगका प्रवक्ता कृष्ण कुमारी पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहले शपथका बेला बोलेको छोरीको फोटो ट्रोलिङ गर्ने प्रतिनिधि सभा सदस्य हर्क साम्पाङको कार्यशैलीप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। आयोगका वरिष्ठ सदस्य समेत रहेकी पौडेलले अबोध बालिकालाई सामाजिक सञ्जालमा ट्रोलिङ गरेर बाल अधिकारको हनन हुन पुगेको समेत दावी गरेकी छन्। आयोगले आइतबार ताप्लेजुङमा गरेको कार्यक्रममा बोल्दै उनले आफ्नो बाबु प्रधानमन्त्री भएको थाहासम्म नहुने अबोध बालिकाको तस्बिरमा ट्रोलिङ गर्ने कार्य मानवाधिकार र बाल अधिकार दुवै दृष्टिकोणले गलत भएको आयोगको निष्कर्ष रहेको सुनाएका छन्। पुरुष विवादित भएको प्रसङ्गमा श्रीमती गएर श्रीमानको संरक्षण गर्नुपर्ने गलत परम्परा हावी भएको उनको भनाइरहेको थियो। त्यो प्रसङ्ग एमाले नेता महेश बस्नेतकी श्रीमती र बस्नेतलाई कारवाही माग गर्दै सङ्घर्षरत शोभा पाठकबीच कपाल लुछालुछसँग सम्बन्धित रहेको उनको इन्कित रहेको थियो। खतिवड़ाले अब लैङ्गिक हिंसा न्यूनीकरण नभई अन्त्य हुनुपर्नेमा दावी गरेका छन्। नेपालको संविधान 2072 जारी हुँदा संविधान लेख्ने कार्यमा पनि कोही पनि महिला नरहेको दावी गर्दै उनले पुरुषको अपार सहभागितामा तयार गरिएको संविधानलाई महिलालाई मनोमानी हिसाबले 33% आरक्षण सहितको अधिकार लेखिएको उनको भनाइरहेको थियो। आफ्नो उपस्थितिका हिसाबले कम्तीमा 50% महिला सहभागिता अनिवार्य हुनुपर्ने लडाईँमा आयोग अहिले पनि सङ्घर्षरत रहेको पौडेलको भनाइरहेको छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले उद्योगी व्यवसायीलाई डर त्रासमा नपार्न आग्रह गरेका छन्। आइतबार निजी क्षेत्रका प्रतिनिधि संघको भेटमा उनले सरकारको उद्देश्य निजी क्षेत्रलाई हतोत्साहित बनाउने नभई नीति सुधार गर्ने रहेको बताएका छन्। उनले नीति सुधार गर्ने रहेको बताउँदै उनले सरकारको सुशासन अभियानमा साथ दिन उद्योगी व्यवसायीलाई आग्रह गरेका छन्। उनले सरकार उद्योगी व्यवसायीसँग सहकार्य गरेर अगाडि बढ्न चाहेको बताए, तर अर्थतन्त्र कमजोर बनाउने गतिविधिमा राज्यले कडाइका साथ निगरानी राख्ने उनको भनाइरहेको छ। विगतमा राजनीतिक अस्थिरता र परिवेशका कारणले व्यवसायीहरू विभिन्न शक्ति केन्द्रको दबावमा परेको घटना परिघटनालाई सरकारले राम्रोसँग बुझेको उनले बताए। उनले अब अवस्था नदुरीमा ढुक्क हुन आग्रह गरेका छन्। सरकारले उद्योगी व्यवसायीलाई नीतिले नै सुरक्षा दिने गरेको उनको भनाइ छ। उनले भने तपाईहरूको मनोबल अलिकति के भएको हो भने कस्तो भएको हो, अलिकति डर त्रास देखिएको भन्ने सुनेको कारणले तपाईहरूसँग बसेर छलफल गर्न खोजेको हो। तपाईहरू अलिकति पनि चिन्ता मान्नु पर्दैन। यो सुशासन एजेन्डालाई अलिकति पनि द्रुत गतिमा अगाडि बढाउनका लागि केही प्रश्नहरू तपाईहरूसम्म आइपुगेको छन् भन्ने त्यसलाई यहाँहरूले सहज रूपमा लिइदिनु होला, तर हामीले मिलेर नै काम गर्ने हो। सरकारको कुनै व्यवसायीहरूलाई हतोत्साहित बनाउने, उसको व्यवसायलाई धराशयी बनाएर जाने कुनै उद्देश्य छैन उनले बताएका छन्। उनले अगाडि भने कुनै पनि किसिमको डर कायम राख्न जरुरी छैन, तर कतिपय स्टेपहरू यसरी चालिएको छ। यो इकोनोमीलाई नै कोल्याप्स पार्ने गरी संस्थाहरू क्याप्चर गरेर हरेक ठाउँमा भएका विभिन्न गतिविधिलाई राज्यको निर्ममतापूर्वक हुनुपर्ला नि, त्यस्तो नगरे तपाईहरू कसरी सुरक्षित हुनुहुन्छ, अर्थतन्त्र कसरी सुरक्षित हुन्छ? कहिलेकाहीँ परिस्थितिले, कानुनले, अप्ठ्याराहरूले, राजनीतिक परिवेश र अस्थिर राजनीतिको शिकार बनेर तपाईहरू बाध्य भएर कैयौँ राजनीतिक दलको नेताको ढोका ढकढकाउन जानुभएको बाध्य हुनुभएको छ। उनीहरूको स्वार्थ पूरा गरिदिँदा कहिलेकाहीँ तपाईहरू मूल्य र मान्यताको सीमारेखाहरू पार गर्नुभएको छ। त्यो हामीले बुझेका छौँ, बिर्सिएका छैनौँ र बिर्सिन पनि बिर्सिने छैनौँ। अब तपाईहरू ढुक्क निर्धुक्क हुनुहोला, चिन्ता नगर्नुहोला, चिन्ता गर्नुपर्ने आवश्यकता छैन उनले भन्दा आएका छन्। उनले वर्तमान सरकार चुनावमा आफूहरूले गरेको वाचापत्रको आधारमा नै सञ्चालन हुने बताएका छन्। उता अनामनगर स्थित धोबी खोला करिडोरमा रहेको चर्चित सात तले घरमा अन्तत डोजर चलेको जनाइएको छ। खोला र नदी किनारामा अतिक्रमित संरचना हटाउने अभियान अन्तर्गत आइतबार काठमाडौँको अनामनगरमा रहेको सात तले भवन भत्काउने काम प्रारम्भ भएको जनाइएको छ। उता व्यवसायीले वीरगञ्जका माइती घरमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। डोजर आतंक बन्द गर्न माग गर्दै व्यवसायीले आइतबार दिउँसो प्रदर्शन गरेका हुन्। उनीहरूले वीरगञ्जको मेन रोडलाई सहरी मार्ग कायम गर्न माग गरेका छन्। वीरगञ्ज डोजर आतंक बन्द गर, वीरगञ्जको ऐतिहासिक प्राचीन सम्पदा मास्न पाइँदैन, हामी विकास र विस्तार चाहन्छौँ तर वैकल्पिक उपाय खोजौँ लगायतका विभिन्न माग उल्लेखित प्लेकार्डमा ब्यानर बोकेर बसेको देखिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीय तह उम्मेद्वार छनौट रूपरेखा 2083 को मसौदा प्रतिवेदन आज हस्तान्तरण गरिएको छ। उम्मेद्वार छनौट रूपरेखा निर्माण समितिको तर्फबाट पार्टी सभापति रवि लामिछानेलाई हस्तान्तरण गरेको जनाइएको छ। उता देशव्यापी सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण हटाउने अभियानको क्रम प्रभाव अहिले त्यस्ता बस्तीमा तरङ्गित हुन थालेको छ। संघीय सरकारको निर्देशनपछि स्थानीय तहले पनि आफ्नो क्षेत्रको अतिक्रमण नियन्त्रण कम गर्ने अगाडि बढाउन थालेपछि सो क्षेत्र आसपासमा बसेकाहरूले अब के गर्ने तनावमा परेका छन्। पहिला सुकुम्बासीको रूपमा बसे पनि पछि ती क्षेत्रहरू बिक्री भएर नयाँले ठूलो लगानी गरेको बसेकाले पनि अहिले बसेकाहरूलाई बढी तनाव भएको हो। केही दिन अघि अदालतको जग्गामा बसेको केही घर भत्काएको बुटवल महानगरपालिकाले नगरभित्र अतिक्रमण भएका विभिन्न स्थान पहिचान गरी खाली गराउने प्रक्रिया अगाडि बढाएको छ। उपमहानगरपालिकाले बैशाख 15 गते बसेको बैठकले नगर विभिन्न 5 स्थानमा अतिक्रमण भएको निष्कर्ष निकाल्दै ती क्षेत्र खाली गराउने निर्णय गरेको छ। निर्णय कार्यान्वयनका लागि वडा नम्बर 4, 5, 6, 7, 8, 9 र 11 लाई पत्राचार गरिएको छ। वडा कार्यालयले आफ्नो क्षेत्रभित्र अतिक्रमित भएका स्थान पहिचान गरी ती 3 दिनभित्र विवरण पेश गर्न निर्देशन दिएको छ। बैठकले निर्णय अनुसार पहिलो चरणमा वडा नम्बर 4 मा रहेको साबिक शोभा बिल्डिङको जग्गा नम्बर 8 को श्रवण पथदेखि गौरी मेडिकल हलसम्म तथा मिलन चोकदेखि सुन्दर चोक हुँदै निर्माण व्यवसायी संघ भवनसम्मको क्षेत्र, वडा नम्बर 7 स्थित सिद्धेश्वरी माध्यमिक विद्यालयको अतिक्रमण जग्गा र 13-36 कुलाको मापदण्डभित्र निर्माण गरिएको संरचना हटाइने भएको छ। उता मेडिकल व्यवसायी दुर्गा परसाईले सरकारले राष्ट्रिय सीमा सुरक्षा भन्दा सुकुम्बासी व्यवस्थापनलाई प्राथमिकता दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। पोखराबाट फर्किएका पूर्व राजालाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका परसाईले सुरक्षा सञ्चारकर्मीलाई कुरा गर्दै प्रधानमन्त्री बालेन शाहप्रति लक्षित गर्दै टिप्पणी गरेका हुन्। उनले सुकुम्बासी बस्ती हटाउन डोजर चलाउनु भन्दा लिपुलेख कालापानी क्षेत्रमा ध्यान दिनुपर्ने बताएका छन्। उनले भने भोलिदेखि भारत र चीनले मानसरोवरको बाटो खोल्दैछन्। नेपाली सेनालाई त्यहाँ पठाउनु नि आफ्नो भूमि फिर्ता ल्याउनु पर्दैन। ग्रेटर नेपालको नक्सा लगाएको होइन बालेन शाहले मेयर हुँदा त्यो भूमि किन फिर्ता ल्याइँदैन? नेपाली सेना आज सुकुम्बासी बस्तीमा कि लिपुलेख कालापानीमा हुनुपर्ने उनले प्रश्न गरेका छन्। बालेन कहाँ छन्? डोजर लिएर सुकुम्बासी बस्तीमा होइन लिपुलेख कालापानीमा हुनुपर्ने हो। प्रसाईले सरकारको सुकुम्बासी प्रति व्यवहारप्रति पनि आलोचना गर्दै गरिबमाथि अन्याय भएको बताएका छन्। गरिबहरूलाई जसरी रुवाइएको छ त्यो देख्दा दुःख लाग्छ उनले भने। अर्काको निजी जग्गामा बस्न नदिने भनिन्छ, तर उनीहरू जाने ठाउँ खोलामा किनारामा हुन्छ। घर भनेको सबैको सपना हो, घर नभई सरकारी जग्गामा बस्नुपर्ने बाध्यता हुन्छ उनले बताएका छन्। उता मिसाइल र बम हानिरहेको शैलीमा सरकारले सुकुम्बासी बस्तीहरू ध्वस्त पारिरहेको बेला जनआक्रोश बढिरहेको छ। उचित विकल्प नदिई सुकुम्बासी र घरबार विहीनलाई सरकारले रातरात लखेट्न थालेको सर्वसाधारणदेखि कलाकारसम्मले असन्तुष्टि पोख्न थालेका छन्। सुकुम्बासी र घरबार विहीनमाथि राज्य निरन्तर कठोर भइरहँदा असन्तुष्टि जनाउनेमध्ये एक नेता हुन्, एक नायक हुन् दायाङ राई। उनले सञ्चार माध्यम र सामाजिक सञ्जाल दुवैतिर सरकारको कार्यशैलीलाई लिएर गम्भीर असन्तुष्टिसहित प्रश्न उठाएका छन्। उनले धनी मानिससँग भएको सम्पत्ति लुकाउन सके पनि गरिब लुकाउन नसकिने तीखो टिप्पणी गरेका छन्। जस्तो कि यहाँ सम्पत्ति त लुकाउन सकिने रहेछ उनले भनेका छन्, गरिबी पो लुकाउन सकिँदो रहेनछ। उनले शनिबार मात्र एक सञ्चार माध्यमसँगको संवादको क्रममा काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारी कदमप्रति असन्तुष्टि व्यक्त गरेका थिए। नेपाल खबरको लेटेस्ट टक कार्यक्रममा बोल्दै उनले सुकुम्बासी बस्तीमा गरिएको विनाश र विध्वंसलाई विकासको रूपमा मात्रै नहेरी मानवीय संवेदनाको अभावका रूपमा पनि व्याख्या गरेका थिए। सुकुम्बासी बस्तीमा डोजर चलाउनु मेरो नजरमा मानवीय संवेदनाको अभाव हो उनले शनिबार भनेका थिए। अभिनेता राईले विकास केवल संरचना निर्माणबाट मात्रै नआउने भन्दै मानिसहरूको भावना र पीडालाई पनि सम्बोधन गर्नुपर्ने बताएका छन्। उनले अहिलेको कदम हतारमा भएको जस्तो देखिएको र प्रक्रिया बुझेर निर्णय लिनुपर्ने आवश्यकता रहेको बताएका छन्। अझै पनि प्रधानमन्त्री बालेन्द्र शाहप्रति आशा राख्ने ठाउँ रहेको बताउँदै व्यक्ति पूजाको प्रवृत्तिप्रति सचेत रहनुपर्नेमा जोड दिन आग्रह गरेका छन्।